श्रीमतीको यति तोला सुन दाइजो, यति चाँदी दाइजो, यति नगद दाइजो भनेर उल्लेख गरेको पाइयो। सभा अध्यक्षज्यू, आफैले कानुन निर्माण गर्ने, कानुन निर्माण गर्ने व्यक्तिले दाइजोको विवरण पेश गर्ने यो कस्तो कानुनको उपहास हो? हामीले संविधानको प्रस्तावनामा नि पूर्ण प्रेस स्वतन्त्रता हामीले व्यवस्था गरेका छौँ। नागरिकको स्वतन्त्र अभिव्यक्ति गर्ने अधिकार हामीले संविधानमा व्यवस्था गरेका छौँ। सभा अध्यक्षज्यू, कार्यक्रम चलाउनेलाई आफूले भने जस्तो प्रश्न सोधेन भनेर कार्यक्रमै बन्द गर्ने यो कस्तो पूर्ण प्रेस स्वतन्त्रता हो सभा अध्यक्षज्यू?
माननीय अनिता देवकोटा, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, हामी अन्धविश्वास, अशिक्षा र कुसंस्कारका कारण धेरैजसो कुप्रथाहरू बढेर गएका छन्। त्यसैले ती कुप्रथाहरू अन्त्य गर्नको लागि हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ र सङ्घर्षका बावजुद कुसंस्कारको एउटा प्रमाण हो दाइजो प्रथा। दाइजो प्रथालाई अन्त्य गर्नको लागि सङ्घर्षशील रह्यौँ। दाइजोको कारण हजारौँ छोरीहरू जिउँदै जलाइएका छन्, घरबाट निकालिएका छन्, पिटिएका छन्, मारिएका छन्। त्यसैले दाइजो लिनु र दिनु यो दण्डनीय हो भनेर हामीले कानुनमा व्यवस्था गऱ्यौँ, दाइजोलाई निषेध गऱ्यौँ। म अचम्म परे सभाध्यक्षज्यू, हामीले दाइजो कानुनले वर्जित गर्दै गर्दा सभा अध्यक्षज्यू, सम्पत्ति विवरण पेश गर्ने बेला सांसद र मन्त्रीहरूले मेरो स्वतन्त्र अभिव्यक्ति गर्ने अधिकार हामीले संविधानमा व्यवस्था गरेका छौँ। सभा अध्यक्षज्यू, कार्यक्रम चलाउनेलाई आफूले भने जस्तो प्रश्न सोधेन भनेर कार्यक्रमै बन्द गर्ने यो कस्तो पूर्ण प्रेस स्वतन्त्रता हो सभा अध्यक्षज्यू? त्यसै गरी नागरिकले आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रता सामाजिक सञ्जालका माध्यमबाट अभ्यस्त हुँदै गर्दा सरकारले सरकारको विरोध गर्यो भनेर त्यसलाई पक्राउ गर्नु, यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वतन्त्रता, नागरिक स्वतन्त्रता, यही हो पूर्ण प्रेस स्वतन्त्रता। सभा अध्यक्षज्यू, म के अनुरोध गर्न चाहन्छु भने कम्युनिस्ट सरकार आएको छ तर कम्युनिस्ट सत्ता आएको छैन। त्यसैले राज्य सत्ताका आडमा हामीले जे भने त्यही गर्न सक्छौँ भन्ने मानसिकताबाट सरकार बढ्नु हुँदैन। लामो समयसम्म लोकतान्त्रिक अभ्यास गरेको पार्टी, प्रजातान्त्रिक अभ्यास गरेको पार्टी प्रतिपक्षको रूपमा छ। संविधानले प्रदत्त गरेका अधिकारहरूलाई, कानुनले व्यवस्था गरेका अधिकारहरूलाई सत्ताको आडमा, बहुमतको आडमा, हाम्रो दुई तिहाई छ भन्ने आडमा कसैले ती अधिकारहरूलाई हनन गर्न खोज्छ भने हामी खबरदारी गर्न चाहन्छौँ।